ल, आजको हाम्रो टपिक रहेको छ connective tissue. Connective tissue last क्लासमा चाहिँ हामीले इपिथेलियल टिस्यु सकाएको थियौँ होइन। आज चाहिँ अब कनेक्टिभ टिस्यु सुरु गरौँ र आज सकाउने ट्राई गरौँ है त। ल, सुरुबाटै सुरु गरौँ है त। इपिथेलियल टिस्यु चाहिँ अल थ्री जर्म लेयरबाट आएको थियो होइन, एक्टो पनि, मेजो पनि, इन्डो पनि। तर यो चाहिँ only mesodermal in origin. याद राख्नै पर्ने कुरा, मस्कुलर चाहिँ मेजोडर्म मेनली हो, यो चाहिँ मेजोडर्म अन्ली हो है, अन्ली मेजोडर्मल इन ओरिजिन। त्यसपछि it constitute about 1/3 part of body weight. भनेर जुन बडीको वेट हुन्छ त्यसको 1/3 पार्ट चाहिँ के हुने रहेछ, कनेक्टिभ टिस्यु हुने रहेछ। अब यसको त्यो हेरौँ है त, यो एउटा सिम्पल स्ट्रक्चर हेरौँ त कनेक्टिभ टिस्युको कसरी बनायो हुन्छ, के कति एमाउन्ट हुन्छ त्यो हेरौँ है त। कनेक्टिभ टिस्यु, ल यो एउटा बेसिक फिगर हो त कनेक्टिभ टिस्युको। समथिङ सेल्स भयो यसमा होइन, something matrix like fluid like structure, केही केही चाहिँ फाइबरहरू हुन्छ के। यो म्याट्रिक्स जस्तो पानी जस्तो स्ट्रक्चर होइन, म्याट्रिक्स, यो चाहिँ सेल्सहरू, यो चाहिँ फाइबरहरू। अब यसलाई क्लासिफाई गरौँ है त यसरी नै। सुरुमा एक्स्ट्रा सेलुलर म्याट्रिक्स, त्यसपछि अर्को हाम्रो सेल, भनेको सेल अनि एक्स्ट्रा सेलुलर म्याट्रिक्स। अब एक्स्ट्रा सेलुलर म्याट्रिक्समा के के छ हेर त यसमा। एउटा छ यसमा ग्राउन्ड सब्सट्यान्स, अर्को छ यसमा फाइबर्स। फाइबर्समा केही पनि होइन क्या, फाइबर्समा जस्ट प्रोटिनको एउटा छुट्टै स्ट्रक्चर जसलाई पनि फाइबर भन्छ कि। भन्नाले प्रोटिन फाइबरले केले बनाएको हुन्छ, प्रोटिनले नै बनाएको हुन्छ कि। अब सुरुमा यो तिनवटा पढ्न त पढ्ने हो। सुरुमा चाहिँ फाइबर सुरुमा के के टाइपको फाइबरहरू छन्, के कस्ताहरू रहेछ सुरु गरौँ है त। सुरुमा चाहिँ हाम्रो सुरुको हाम्रो टाइपको फाइबर रहेको छ कोलाजेन फाइबर, अर्को हाम्रो इलास्टिन फाइबर। ल, कोलाजेन फाइबर भनेपछि चाहिँ कोलाजेन फाइबर केलाई बनाएको हुन्छ भनेर सोध्यो भने चाहिँ के लाउने, collagen protein, made of collagen protein. अनि अर्को इलास्टिन फाइबर केले बनाएको हुन्छ, इलास्टिन प्रोटिन। अब यो त क्लियर नै छैन, कोलाजेन भएपछि कोलाजेन प्रोटिनै हुनु पर्यो, इलास्टिन भएपछि इलास्टिन प्रोटिनै हुनु पर्यो। अर्को कुरा यसको कलर पनि चाहिन्छ होइन। कोलाजेन चाहिँ कस्तो कलरको भन्दाखेरि जुन बोनहरू हुन्छ नि, बोन कार्टिलेजहरू मेनली कस्तो कलरको हुन्छ नि, व्हाइट कलरको। भन्नाले यो कस्तो कलरको हुन्छ, व्हाइट इन कलर।
नेक्स्ट थिङ, यो चाहिँ येल्लो इन कलर। ल, अब यो चाहिँ होइन collagen fiber, elastin fiber. Collagen चाहिँ हामीले हिट गर्यो भने यो चेन्ज इन्टु जेलाटिन। कोलाजिनलाई हिट गर्यो भने यो जेलाटिन स्ट्रक्चरमा चेन्ज हुन्छ कि। यो पनि तिम्रो पहिलाको इन्डियन क्वेसन हो एउटा, तर यो यति याद राखे पुग्छ। नेपालमा नसोध्ला खासै, सोधे नि अब यति याद राखे पुग्छ। यो चाहिँ हिट गर्यो भने नो चेन्ज। ल, अब प्रोटिन त फाइबर भनेको प्रोटिन नै होइन, भनेपछि यसलाई कुनै कुनै इन्जाइमले डाइजेस्ट गर्न पर्ने हुन्छ। त्यसै दुईवटा बेसिक इन्जाइम छ नि, हामीले यसलाई चाहिँ ट्रिप्सिनले डाइजेस्ट गर्दा डाइजेस्टेड ट्रिप्सिन। यसलाई डाइजेस्ट गर्ने इन्जाइम भनेको चाहिँ एउटा ट्रिप्सिन हुन्छ होइन, डाइजेस्टेड बाई ट्रिप्सिन। यो चाहिँ डाइजेस्टेड बाई पेप्सिन। अब यहाँको स्ट्रक्चर हेरौँ है त एक लट। यो चाहिँ कस्तो हुन्छ, कोलाजिन चाहिँ खासमा कस्तो हुन्छ भन्दाखेरि बन्डलमा हुन्छ कि, यो बन्डल लाइकमा हुन्छ, यस्तो यस्तो बन्डल लाइक, एउटा कोलाजिन, दुईटा कोलाजिन, बन्डल लाइक स्ट्रक्चरमा हुन्छ कोलाजिन चाहिँ होइन। अझ जुन हामी इलास्टिन हुन्छ नि त्यो सिङ्गल हुन्छ नि, ब्रान्च हुन्छ क्या, सिङ्गल, एउटा सिङ्गल भयो, एउटा ब्रान्च निस्केका हुन्छ क्या, यस्तो ब्रान्च, यस्तो branch, branch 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 branch. यो कस्तो हुँदो रहेछ हुन्छ भन्दाखेरि सिङ्गल ब्रान्च्ड अनि अर्को bundle unbranched, single branched, bundle unbranched. अब अर्को एउटा टाइपको के अरे फाइबर पनि पाइन्छ होइन, यो खासमा कोलाजिनकै टाइप हो, तर यसलाई छुट्टै नाम पनि दिएको छ। अर्को फाइबरको नाम चाहिँ के हो हाम्रो? Reticulate fibre. जस्तै कोलाजिन फाइबर कोलाजिन प्रोटिनले बन्यो, इलास्टिन फाइबर इलास्टिन प्रोटिनले बन्यो, भनेपछि रेटिकुलेट फाइबर केले बनेको हुन्छ? Reticulate fiber is made up of reticulin protein. ल, यो भयो हाम्रो बेसिक है त। अब कनेक्टिभ टिस्युमा पाउने डिफ्रेन्ट टाइप्स अफ सेलको कुरा हो है त, कुन कुन सेल पाइँदो रहेछ कनेक्टिभ टिस्युमा? टाइप्स अफ सेल, सुरुमा चाहिँ फिब्रोब्लास्ट, नामबाटै क्लियर होइन। फिब्रो भनेको फाइबर, ब्लास्ट भनेको फर्मिङ। फिब्रो भनेको फाइबर, ब्लास्ट भनेको फर्मिङ। भने यो कस्तो खालको फर्म रहेछ, कस्तो खालको सेल? फाइबर फर्मिङ सेल, जुन हामीले अघि पढ्यौँ नि collagen fiber, elastin fiber, reticular fiber, त्यो फर्म गर्ने सेलको नाम चाहिँ के अरे? फिब्रोब्लास्ट।
Fiber forming cells. एकछिन हामीले के के पढ्यौँ हेर है त। यो एउटा टिस्यु भयो होइन, यसमा सेल छन्, म्याट्रिक्स छ, फाइबर छ। यो चाहिँ हाम्रो फाइबरको त्यो भयो, कुन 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 फाइबर कस्ता कस्ता फाइबरहरू पाइन्छ भन्छ। अब यो फाइबर बनाउँछ चाहिँ कसले होइन, त्यो पढ्न लागेको है अहिले हामीले। फाइबर बनाउने कसले हो? फाइबर फर्मिङ सेल फिब्रोब्लास्टले। यसको सेप कस्तो हुन्छ भन्दाखेरि यस्तो यस्तो परेको, कस्तो shape? Spindle shape cells, spindle shape cells. अर्को यो म्याक्सिमम एमाउन्टमा पाइने भनेको यही सेल हो है, largest number of cell, largest number of cell भन्दा नि लार्जेस्ट साइज अनि अर्को मोस्ट एबन्डेन्ट। अब हेर, फिब्रोब्लास्टले फाइबर बनाउँछ, फाइबर भनेको प्रोटिन नै हो। भनेपछि प्रोटिन बनाउन सबभन्दा धेरै चाहिने त्यो कुन हो? Cell organelle, RER most abundant कुन हुन्छ यसमा? Rough endoplasmic reticulum, most abundant cell organelle endoplasmic reticulum. यो एकदम इम्पोर्टेन्ट सोधिराख्ने, मोस्ट एबन्डेन्ट र large size RER most abundant, RER most abundant यसमा। अर्को सेल भनेको म्याक्रोफेज, अर्को सेल भनेको म्याक्रोफेज। म्याक्रोफेजको काम चाहिँ के हो भन्दाखेरि प्रोटेक्सन नि त, हामी सुनिरहेकै कुराहरू। म्याक्रोफेजको मेन काम प्रोटेक्सन, यसको काम protection, phagocytosis, protection, protection and phagocytosis, protection, phagocytosis. अर्को यो चाहिँ सेकेन्ड मोस्ट एबोन्डेन्ट अनि सेकेन्ड लार्जेस्ट पनि हो है, second most abundant, second most abundant and second largest, second largest. अब अर्को सेल पाउने चाहिँ यसमा भनेको हाम्रो प्लाज्मा सेल। यसले चाहिँ के बनाउँछ भन्दाखेरि यसको काम त प्रोटेक्सन, फ्यागोसाइटिस चाहिँ भयो होइन, म्याक्रोफेजको काम। प्लाज्मा सेलको काम चाहिँ एन्टिबडी बनाउने, के बनाउने? Antibody, antibody, antibody production. Plasma cell केबाट बन्छ भनेर सोध्यो भने के लाउने? लिम्फोसाइट्स।
Form from lymphocytes, formed from lymphocytes. Lymphocyte त दुईटा हुन्छन् हैन। अब अघि हामी पढौँला बी लिम्फोसाइट्स र टी लिम्फोसाइट्स। यो चाहिँ कहाँबाट बन्छ भन्दाखेरि बी लिम्फोसाइट्स, बी लिम्फोसाइट्स। अर्को कुरा, अब यसको न्युक्लियस चाहिँ कस्तो हुन्छ, एकदम इम्पोर्टेन्ट र एकदम चाहिने कुरा, कार्ट व्हील सेप न्युक्लियस। जस्तो बेलगाडीहरूको त्यो हुन्छ नि, के अरे चक्का, कस्तो भन्दाखेरि यस्तो, अनि यो बिचमा यस्तो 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 हो, यिनीहरूको न्युक्लियस यस्तो हुन्छ के, कार्टव्हील सेप न्युक्लियस। अब हेर, लिम्फोसाइट कुरा आइसक्यो, अरू कुरा हेरौँ है त। यसमा चाहिँ लिम्फोसाइट बेसिकली दुईटा हुन्छन् है त। लिम्फोसाइट्स बेसिकली दुईटा हुन्छन्, एउटा हाम्रो बी लिम्फोसाइट्स, अर्को हामी टी लिम्फोसाइट्स हैन। काम दुईटैको एन्टिबडी प्रोडक्सन नै हो हैन, तर यो चाहिँ formed and mature both in bone marrow हैन, यो चाहिँ form in bone marrow but mature in thymus. अब हेर, जुन बी लिम्फोसाइट हुन्छ नि, यो चाहिँ बन्ने पनि बोन म्यारोमै हो, अनि गएर म्याच्योर हुने पनि बोन म्यारोमै हो के। तर जुन यो टी लिम्फोसाइट हुन्छ नि, बन्ने चाहिँ बोन म्यारो हो, तर यसको म्याचुरेसन साइट चाहिँ थाइमस हो के। भने बोन म्यारोमा बन्छ अनि थाइमसमा ट्राभल गरेर बल्ल म्याच्योर हुन्छ के। टी लिम्फोसाइट is form where भनेर सोध्यो भने थाइमस नलाउने, बन्ने चाहिँ बोन म्यारोमै हो, त्यही भएर बोन म्यारो लगाउने, यसमा झुक्किन्छ क्या अलिकति, त्यही भएर। ल यो नि सक्यो। ल अघि हामी म्याक्रोफेज त पढ्यौँ भने त्यस्तो अर्को टर्म के के आउँछ भन्दाखेरि मोनोसाइट, म्याक्रोफेज अनि अर्को हिस्टियोसाइट्स। ल मैले तिनटै डब्लुबिसी नै होइन, तर यदि त्यो सेल ब्लडमा छ भने त्यसको नाम मोनोसाइट दिन्छ होइन। म्याक्रोफेज यदि कुनै टिस्युमा छ भने म्याक्रोफेज भन्छ। जस्तो त्यही मोनोसाइट अघि हामीले कन्टेक्स्टमा पढेको थियौँ नि, त्यसैलाई चाहिँ मोनोसाइटलाई नै हामी म्याक्रोफेज नाम दिएको हो। अब त्यही म्याक्रोफेज यदि कुनै स्पेसल अर्ग्यानमा गएर त्यो अर्ग्यानमा प्रोटेक्ट गर्ने मात्रै काम गर्यो भने त्यसलाई के भन्छ? हिस्टियोसाइट्स अर्ग्यान गयो भने के नाम दिन्छ त्यसलाई? हिस्टियोसाइट्स। जस्तै यो ब्लड भेसल भयो होइन हाम्रो, यो हाम्रो ब्लड भेसल भयो, यो हाम्रो ब्लड भेसल भयो। त्यो वरिपरि टिस्यु छ होइन, कनेक्टिभ टिस्यु ब्लड छ है त यसमा। यो हाम्रो ब्लड अथवा कुनै कनेक्टिभ टिस्यु भयो, यो चाहिँ हाम्रो ब्लड भेसल भयो है त। अब यहाँबाट जुन डब्लुबिसी जान्छ नि, यहाँबाट यहाँ जान्छ नि डब्लुबिसी। अब यो यहाँ भइन्छ मोनोसाइट भयो, यहाँ गएपछि त म्याक्रोफेज भयो के, यहाँ भइन्छ त्यो मोनोसाइट नाम भयो, यहाँ गएपछि चाहिँ म्याक्रोफेज भयो। जुन यो प्रोसेस हुन्छ नि डब्लुबिसी यहाँ गएर यहाँ जाने प्रोसेस, त्यसलाई त्यही प्रोसेसलाई के भन्छ? डायपेडिस भनिन्छ, डायपेडिस भनिन्छ। अब स्पेलिङ चाहिँ अलिक झुक्किन्छ होला है, तर टर्म चाहिँ डायपेडिस नै भन्छ। यसलाई के भनिन्छ? Squeezing of WBC from blood vessel. ल यो पनि सक्यो। अब अर्को स्लाइडमा जाउँ है त। अब हिस्टियोसाइट्सको हामीलाई कुनै कुनै नाम चाहिन्छ होइन, कुन अर्ग्यानमा कसलाई के भन्छ सर्टेन नामहरू चाहिन्छ, त्यो पनि हेरौँ है त। हिस्टियोसाइट्स है त। ल यो नामहरू चाहिँ कन्ठै हुनुपर्छ है त। सुरुमा लङ्स, लङ्समा छ यसलाई के नाम दिन्छ? Duct cells. अर्को स्किनमा छ यसलाई के नाम दिन्छ? ल्याङ्गरह्यान्स सेल्स। त्यसै गरी थाइमसमा छ भने यसलाई अर्को नाम दिन्छ हसल्स कर्पसल्स। त्यसै गरी ब्रेनमा छ भने यसलाई के नाम दिन्छ? माइक्रोग्लिया। किडनीमा भयो भने मेसेन्काइमल सेल्स। त्यसै गरी लिभरमा भयो भने कफर सेल्स। ल यही चाहिँ तिमीहरूलाई कन्ठै हुनुपर्छ, यसो ठ्याक्कै सोध्ने क्वेसन हो, कन्ठै हुनुपर्छ। अब अहिले चाहिँ हामी म्याक्रोफेजसम्म पुग्यौँ होइन। अब अर्को एउटा सेल, यसको नाम चाहिँ के? Mast cell. Mast cell. जस्तै म्याक्रोफेज र मोनोसाइट र म्याक्रोफेज मोनोसाइट हिस्टोसाइट्स एउटै खाले छ, जस्तै त्यस्तै चाहिँ मस्ट सेल अनि अर्को एउटा आउँछ यो अर्को बेसोफिलिक सेल, mast cell.
अब यो बेसोफिलिक सेल र मस्ट सेल त्यो अघि जस्तै मोनोसाइट ब्लडमा, म्याक्रोफेज टिस्युमा, हिस्टोसाइट अर्ग्यानमा, त्यस्तै यो बेसोफिलिक ब्लडमा, मस्ट सेल टिस्युमा त्यस्तो हो त? होइन, त्यस्तो होइन। खासमा यिनीहरू कुरा चाहिँ एउटै हो, यिनीको न्युक्लियस मात्र फरक हो के। सो मस्ट सेलको चाहिँ गोलो सेन्ट्रल न्युक्लियस हुन्छ होइन, बेसोफिलको चाहिँ अलिकति किडनी सेप अथवा डबल न्युक्लियस जस्तो सेपको न्युक्लियस हुन्छ के। दुइटैको ओरिजिन चाहिँ एउटै हो होइन, खासमा फरक यति मात्रै हो, यस्तो खाले न्युक्लियस हुन्छ कि बेसोफिलको चाहिँ। अब मस्ट सेलले के के सेल गर्छ एकदम सोधिराख्ने एकदम इम्पोर्टेन्ट क्वेसन, यो सेट गर्ने यस टु यस भनेर सम्झिने। के के गर्ने रहेछन्? हेपारिन, अर्को हिस्टामाइन, अर्को सेरोटोनिन। ल हेपारिन चाहिँ यो सब्सटेन्स के के सब्सटेन्स हो त्यो पनि हेरौँ है त। यो दुईटा चाहिँ हाम्रो एमिनो एसिड हुन् होइन, हिस्टामाइन र सेरोटोनिन एमिनो एसिड हुन्। अनि जुन हेपारिन छ नि त्यो चाहिँ म्युकोपोलिसेक्राइड हो के, म्युकोपोलिसेक्राइड। यो के हो? एन्टिकोगुलेन्ट भनेको रगत जम्न नदिने एन्टिकोगुलेन्ट हेपारिन, एन्टिकोगुलेन्ट। हिस्टामाइन चाहिँ के हो? भ्यासो डाइलेटर, भ्यासो डाइलेटर। सेरोटोनिन चाहिँ भ्यासो कन्स्ट्रिक्टर। अब हेर हेपारिनमा चाहिँ झुक्किन वर्षदेखि पढेको हेपारिन एन्टिकोगुलेन्ट भनेर, यसमा झुकिन्छ कि कुन भासो डाइलेटर हो कुन भासो कन्स्ट्रिक्टर भनेर अलिकति झुक्किन्छ। अब यसमा चाहिँ यो सेरोटोनिनमा ओ छ, यहाँ नि ओ छ, त्यही भएर यो चाहिँ अलिक सम्झिने तरिका मात्रै हो। यो सेरोटोनिन चाहिँ भासो कन्स्ट्रिक्टर, हिस्टामाइन चाहिँ भ्यासो डाइलेटर। अब हेर भासो डाइलेटर भनेपछि यसले अर्को केमा हेल्प गर्छ भन्दाखेरि, मतलब यसले अर्को के देखाउँछ भन्दाखेरि इन्फ्लामेसन एन्ड इडेमा। अब हेर जस्तै मानव मलाई कुनै मौरीले टोक्यो होइन, मौरीले टोकेपछि त्यो ठाउँमा त मेरो फुल्छ नि त होइन। अब फुलेको चाहिँ इडेमा भयो, अनि त्यो फुलेको केही कारण चाहिँ छ नि त, त्यो चाहिँ त्यहाँभित्र केही इन्फ्लामेसन भयो कि। अब त्यो फुल्यो किन फुल्यो भनेको त्यहाँको भासो त डाइलेट भयो नि त, ब्लड भेसल त डाइलेट भयो नि त, त्यो भएर भासो डाइलेटले चाहिँ इन्फ्लामेसन र इडेमा गराउँछ। भनेपछि यसले ब्लड प्रेसर घटाउने भयो, यसले ब्लड प्रेसर बढाउने भयो। ल यो चाहिँ भयो।